पाँचथर मिक्लाजुङमा भएको सामूहिक हत्याको घटनाको त्रास सेलाउन नपाउँदै मेचीनगर वडा नम्बर 10 धुलाबारी झापामा अज्ञात व्यक्तिले बुधबार राति एक घरभित्र पसेर मार्ने नियतले हिंस्रक आक्रमण गरेको छ। आक्रमणमा आमा आरती बुढाथोकी र छोरी अर्पणा बुढाथोकी घाइते भएका छन्। मरणासन्न अवस्थामा रहेकी घाइते आरती र उनकी छोरी अर्पणालाई उपचारका लागि बीएनसी अस्पतालमा भर्ना गरिएको छ। त्रिफला पुस्तकालय नजिकै रहेको सो घरमा 43 वर्षकी आरती, उनकी 8 वर्षकी छोरी अर्पणा र हिन्डुल गर्न नसक्ने बिरामी वृद्ध सासुआमा बस्दै आएका थिए। आरतीका पति ओम बहादुर संयुक्त अरब इमिरेट्सको दुबईमा काम गर्न गएका छन्। एउटा कोठामा छोरीसँगै बस्दै आएकी आरतीलाई आक्रमणकारीले धारिलो हतियारले टाउकोमा हिर्काएर मरेको ठानी छाडेर गएका थिए भने उनकी छोरीलाई मारिदिने धम्कीका साथ घाँटी च्यापेका थिए। राति पानी परेको बेला घटना भएको हुन सक्ने र केही पर घर भएका छिमेकीहरूले बिहिबार बिहान 5 बजेतिर घाइते अवस्थाकी छोरीले गुहार मागिरहेको सुनेपछि घटना थाहा पाएका थिए। आक्रमणकारी दुईजना रहेको घाइते बालिकाले बताएकी छन्। स्थानीय गाउँलेहरूले बिहान घटना थाहा पाए लगत्तै खबर गर्दा प्रहरी घटनास्थलमा ढिलो गरी आइपुगेको गुनासो गरेका छन्। घाइतेलाई स्थानीयवासीले नै उपचारका लागि सुरुमा नजिकैको आम्दा मेची हस्पिटल लगेका थिए भने त्यहाँबाट रेफर गरी बीएनसी लगिएको थियो। जिल्ला प्रहरी कार्यालय झापा, इलाका प्रहरी कार्यालय काकरभिट्टा र इलाका प्रहरी कार्यालय धुलाबारीको प्रहरी टोली बिहिबार घटनास्थलमा पुगेको थियो। अहिले जिल्लाका प्रहरी प्रमुख एसपी दिनेश मैनाली आफै घटनाको अनुसन्धानमा जुट्नु भएको छ। एसपी मैनालीले घटनास्थलमा भेला भएका सर्वसाधारणलाई आक्रमणकारी छिट्टै पक्राउ पर्ने कुरामा आश्वस्त पार्नु भएको छ।